राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना हुँदैछ। अब यो प्रतियोगितालाई देशैभरि तपाईहरुले मिडियाका मार्फत सम्पूर्ण क्याम्पसको प्रतिनिधित्व गर्ने साथीहरूलाई, खेलाडी साथीहरूलाई जानकारी पुर्याउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ र खेलाडी साथीहरू सबैलाई यही समाचारबाट, यही मिडियाबाट जानकारी गराउन चाहन्छौँ। भदौ 22 गतेदेखि 27 गतेसम्म यही आरा क्याम्पसको प्राङ्गणमा हुँदैछ। त्यही कारणले सम्पूर्ण साथीहरूलाई चाहिँ कार्यक्रममा सहभागी गरेर कार्यक्रमको मर्यादा सौहार्द बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
योभन्दा अगाडिका संस्करणमा पनि हजुरहरूले जुन चाहिँ जमर्को गरिरहनु भएको थियो त्यसलाई चाहिँ सफल पारिसक्नु भएको छ। यसपटक पनि निकै नै राम्रो धनराशि रहेको प्रतियोगिता आयोजित गर्दै हुनुहुन्छ। जस्तै कि प्रथम पुरस्कार नै 3 लाखको रहेको छ र त्यो सँगसँगै अन्य खर्च पनि छन् र यो खर्च व्यवस्थापनलाई चाहिँ यो स्रोत व्यवस्थापन कसरी गरिरहनु भएको छ?
धन्यवाद। अब स्रोत व्यवस्थापन चाहिँ अब तपाईँको अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन। हामीले पहिलो दोस्रो संस्करण चलाउँदै आएका छौँ र सम्पूर्ण सहयोग गर्ने दाताहरूबाट र खेलाडी साथीहरूको सहभागिताबाट पनि हामीलाई सहयोग उठ्ने गरेको छ। यो पाला पनि हामी आशा गरौँ, अब हाम्रो सोबी कोषमा पनि केही पैसा छ होला, त्यो पैसा चलाएर वा दर्ता शुल्क वा केही सहभागी कोही विज्ञापन गर्ने साथीहरूलाई चाहिँ यही सूचना मार्फत जानकारी गराउन चाहन्छु। विज्ञापन गर्ने साथीहरूका लागि पनि हामीले फन्ड बनाएका छौँ र विज्ञापन गर्ने साथीहरूबाट सहयोग चलेको छ। आजसम्म जे होस् त्यस्तो गाह्रो भएको छैन, ठिकै छ। तर त्यही पनि चुनौती त हुने नै छ, चुनौती त सधैँ चल्दै आएको छ, तर चुनौतीलाई पनि चिरेर सामना गर्नुपर्ने हुन्छ।
र यसपटक भने अन्तर क्याम्पस स्तरीय पुरुष भलिबल प्रतियोगिता हुँदैछ र यसबारेमा अलिकति केही खेलाडीको विषयमा चाहिँ थोरै खुलाइदिनुहोस्, कस्ता खेलाडीहरू खेल्न पाउने, कस्ता खेलाडीहरू समावेश नहुने भन्ने खालको कुराहरू आउने पनि सक्छन्, त्यसमा चाहिँ खुलाइदिनुहोस् न।
खेलाडी चाहिँ तपाईँको विद्यार्थी हुनुपर्छ। विश्वविद्यालयमा भर्ना भएको विद्यार्थी भइसकेपछि जसले पनि खेल्न पाउँछ। अब विभागीय राष्ट्रिय भन्न पाउँदैन, कसैले भर्ना गरेको छ भने स्वतः उसले खेलाडी भएको र खेल्न पाउनेछ। अब हामीले त्यस्तो नियम, त्यस्तो खेलाडीहरूलाई कसले खेल्न पाउने नपाउने भन्दा पनि ऊ विद्यार्थी हुनुपर्छ। विद्यार्थी भएर भर्ना भएर विद्यार्थी क्याम्पस प्रमुखले सबैले प्रतिनिधित्व गरेर ल्याइसकेपछि हामीले खेलाउनु पर्ने हुन्छ।
यो धनराशि भनेको चाहिँ निकै नै राष्ट्रिय स्तरका जस्तै अब विभागीय टोली र प्रदेश स्तरीय कार्यक्रमहरू, प्रदेशहरू सहभागिता भएका टोलीहरू जस्तै एउटा कार्यक्रम गर्दै हुनुहुन्छ जुन चाहिँ अन्तर क्याम्पस स्तरीय हुनुहुन्छ र हजुरहरूले भनिसक्नु भएको छ कि क्याम्पसमा भर्ना भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेलिसक्नुभएका खेलाडीहरूलाई चाहिँ समावेश गर्न पाइनेछ भन्ने पनि सक्नु भएको छ। र हाम्रै मिडिया मार्फतबाट चाहिँ यहाँ हुन लागिरहेको अन्तर क्याम्पस स्तरीय पुरुष भलिबल, राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा चाहिँ आम खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ सोबियु सभापतिको तर्फबाट केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँको यो मिडिया मार्फत हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकलाई के भन्न चाहन्छु भन्दा, योभन्दा अघिल्ला दुईटा संस्करणमा पनि हामीले कार्यक्रम गरेका थियौँ। 4-5 हजार दर्शकभन्दा बढी हाम्रो 5-6 दिन चल्ने यो कार्यक्रममा आउनुहुन्थ्यो र यो पाला पनि हाम्रो प्रत्येक सिजन जस्तै यो सिजन पनि हामीले भदौ 22 गतेदेखि 27 गतेसम्म राखेका छौँ। यो बिचमा कुनै पनि राष्ट्रिय स्तरका गेमहरू, प्रदेश स्तरीय गेमहरू नभएका कारण तपाईँ सम्पूर्ण दर्शकहरूलाई गेम हेर्न, खेल हेर्न र खेलको मनोरञ्जन लिन आउनुहोला र खेल्न चाहनुहुने खेलाडी साथीहरूले सम्पर्क गरेर चाँडोभन्दा चाँडो टिम दर्ता गरिदिनुहोला भन्।